जेनजी आन्दोलनको अघिल्लो दिनदेखि बेपत्ता भएका दाङका प्रकाश विक अहिलेसम्म घर नफर्कदा छोराको पिरले आमा यति बेला बेहोस अवस्थामा छिन्।
मम्मी, मम्मी, दिदी, मम्मी, मम्मी त बेहोसको बेहोस हो।
बेपत्ता भएका दाईलाई छिटै घर फर्काइदिनुहोस् भन्दै प्रकाशको भाइको गहभरि आँसु।
मेरो दाइ जहाँ छ फर्केर आओस्, नआए पनि फोन गरोस् भन्ने चाहन्छु। साँझ बिहान रोइरहन्छ मम्मी पनि, बाबा पनि उता रोइरहन्छ, जहाँ होस् झट्ट आओस् भन्ने चाहन्छु।
दाङको तुलसीपुर महानगरपालिका वडा नम्बर 11 गैरा गाउँका 18 वर्षीय भाइ प्रकाश विश्वकर्मा यही भदौ 22 गतेदेखि बेपत्ता छन्। उनी बेपत्ता भएको एक दिनपछि मात्रै जेनजीहरूको आन्दोलन सुरु भएको थियो। उक्त आन्दोलनमा परी मानवीय क्षतिसँगै देशले ठूलो भौतिक क्षति बेहोर्नु पर्यो। कतै हराइरहेका प्रकाश पनि त्यही आन्दोलनकै कारण विचलित त भएनन् भन्दै यतिबेला यो परिवार ठूलो चिन्तामा छ।
यो आन्दोलनमा कसैले मार्दियो कि, मेरो छोरालाई कसैले जङ्गलमा लगेर मार्दियो कि, बचेको भए त आजसम्म कन्ट्याक्टमा आउनु पर्ने हो, बचेको छैन क्या हो। त्यो बजारको ठाउँमा हिँडेको भए त आन्दोलनमा उतै कचैले मार्देले कि बहिनी बेसी जङ्गलमा छिरिकन मरिगयो, बच्या भएपछि कसैले ल्याइदियो सम्पर्कमा भनेर मम्मीले त्यही भनिरहनुहुन्छ। साँझ बिहान रोइरहनुहुन्छ। कसैको फोन आएपछि नयाँ नम्बरबाट मेरो छोराले फोन गर्यो कि भन्ने खुसी हुनुहुन्छ। यहाँ
सम्हाल्नु होला तपाईँहरूले है। अब यो हामी कोसिस गर्छौँ है, चारैतिर गएको छ।
हामीले त सम्हालिरहेको छौँ। आउनु।
ल दिदी है, पिर्न लिनु, भेटिनुहुन्छ है त, भेटिनुहुन्छ। ल सबैजना यहाँ रोइरहनु भएको छ, यो चारैतिर सेयर गरिदिनु होला। भाइलाई खोजनीतिका लागि पहल पनि गर्नुहोला, किनभने आमा बेहोसको बेहोस हुनुहुन्छ बिचरा। अहिले पछिल्लो समय जो जेनजीको यो आन्दोलनपछि झन् उहाँहरूलाई डर पैदा भइरहेछ, कतै घटनामा पर्यो कि भन्ने उहाँहरूलाई ठुलो चिन्ता रहेछ। त्यस कारणले गर्दा सबैले सकेको पहल गर्नुहोला, आफ्नो आफ्नो ठाउँबाट सेयर गर्नुहोला, हामी यही अपिल गर्न चाहन्छौँ।